सञ्जीवज्यू, हामीले सुन्न पाएको तपाईँहरू पहिरो क्षेत्र घुमेर फर्किँदाखेरि सुकियामा तपाईँहरूको गाडीमा एक्सिडेन्ट भयो भन्ने खबर पायौँ है, त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, ज्यू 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 ज्यू। खासमा रिम्बिकसम्म फेदीखोलासम्म फेन्सेटर पुगेर आएको।
ज्यू।
अनि हामी माने भन्ज्याङबाट फर्किँदा चाहिँ माने भन्ज्याङ फर्केर आयौँ।
ज्यू ज्यू।
अनि त्यो माने भन्ज्याङमा पनि अस्ति जो इन्सिडेन्टमा पहिरोमा त्यो के अरे परेर जसले ज्यान गुमाएको थियो त्यहाँ फ्यामिलीसँग पनि एकछिन भेटघाट गरेर सुकियामा आएर एकछिन कफी पिएर 5 मिनट बाद चाहिँ त्यहाँबाट हामीले मुभ गरेको सुकियाबाट।
ज्यू। ज्यू।
तर अब ठिक्कै तपाईँको कहाँनिर भन्दाखेरि यो सुकिया पेट्रोल पम्प छ, त्यहाँदेखि अलिकति अगाडि यो मेम फाटक जाने बाटो छ, त्यसको ठिक अलिकति अगाडि आइपुग्दाखेरि चाहिँ एउटा कन्भेमा ढुङ्गा लागेको छ।
ज्यू ज्यू। हजुर हजुर।
अब हामीलाई लाग्यो इन्टेन्सनली अब एमपीको गाडीमा हिर्काएको हुनसक्छ, तर त्यो ठिक्कै एमपीको पछाडिको जुन गाडी थियो इनोभा, त्यसमा लागेको छ ढुङ्गा चाहिँ कि।
ज्यू। ज्यू। ज्यू।
अब कसले गर्यो कसले हान्यो, अब त्यो राति हुँदो त्यो पनि जङ्गलमा, फेरि त्यहाँ अब गाडी रोकिरहने कुरा पनि आएन।
हजुर। हजुर।
अनि हामी सोझो आएर यहाँ जोरबङ्गलामा त्यो एफआइआर चाहिँ गरिरहेका छौँ।
ए, एफआइआर चाहिँ के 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 भनेर
हजुर, एफआइआर चाहिँ अब त्यो अब कसैलाई पोइन्ट आउट गरेर गर्न त मिलेन यो, अब कसले गर्यो गर्यो हामीले पनि देखेनौँ, जङ्गलमा त्यो राति उँधोको कुरा हो।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दा एउटा अन्जान व्यक्तिको नाममा नै एफआइआर चाहिँ गरेका छौँ।
ए, तपाईँ आफूलाई चाहिँ के लाग्छ अब यो इन्सिडेन्ट हुनु?
अब कसैको बदमासी पनि हुनसक्छ अथवा कोही अब त्यस्तै हुन्छ, त्यो भाङसाङ खाएर जङ्गलतिर बसिरहने केटाहरूले पनि गरेको हुनसक्छ, अथवा कुनै राजनैतिक प्रेरित पनि हुनसक्छ नि त। किनभने जसरी अहिले ठाउँ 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 घुमेर यो विशेष गरेर के अरे यो बाटोघाटोको भ्रष्टाचारहरूमाथि जुन जुन एमपीले अनि पार्टीले पनि आवाजहरू उठाइरहेको छौँ। अब फेरि अहिले हिल्समा जुन डेभलपमेन्ट हुँदैछ,
ज्यू।
केन्द्रबाट केन्द्र सरकारले इन्टरलोकेटर अपोइन्ट गरिसकेपछि फेरि अहिले आज राज्यले मुख्यमन्त्री स्वयंले त्यसलाई विरोध गरेर पत्र लेखिसकेको छ। हुनसक्छ अब फ्रस्ट्रेसनमा हाम्रो विरोधीहरूले पनि गरेका हुन सक्छन्, तर अब ठोकेर ठोकुवा गरेर भन्न चाहिँ सायद नमिल्ला, हुनसक्छ, सम्भावना छ। अब हामीलाई चाहिँ त्यस्तो लाग्छ।
यस कसैलाई चोटहरू त लागेन?
चोट कसैलाई लागेन? हजुर, चोट कसैलाई लागेन।
गाडीमा चाहिँ गाडी चाहिँ कसको थियो सञ्जीवज्यू?
गाडी खासमा सांसदको काफिलाकै गाडी हो, उहाँकै त्यो गार्डहरू भएको गाडी हो।
ज्यू।
त्यहाँ हाम्रो एकजना भाइहरू पनि हुनुहुन्थ्यो त्यसमा गाडीमै,
ज्यू।
पार्टीकै मान्छे पनि थियो एकजना, त्यहाँ चाहिँ लागेको।
हजुर हजुर।
हजुर
ए, त्यो गाडीदेखि चाहिँ कतिको टाढा सांसदको गाडी चाहिँ?
हजुर,
सांसदको गाडी र जुन गाडीमा ढुङ्गा लाग्यो?
ठिक्कै सांसदको गाडीको एउटा गाडीको बादमा दुईटा गाडी भनौँ न कन्भेको।
ए हजुर हजुर हजुर। ए मान्छे गाडीलाई त अलिकति स्क्रच भयो है, ऐना सैना के फुट।
हजुर हजुर, ऐना लाग्यो, त्यो प्यानल हुन्छ नि तपाईँको ऐना र त्यसको प्यानल ठिकै अगाडिको, अच्छा त्यहाँ चाहिँ लागेको छ ढुङ्गाले।
ज्यू ज्यू ज्यू। ज्यू। ए ओके ओके ओके। हुन त पाहाडमा यस्तो हुनु राम्रो कुरा होइन यस्तो है।
अब यस्तो छ नि त, अब गणतन्त्रमा हेर्नुहोस् है, सबैले बोल्न पाउँछ, सबैलाई बोल्ने एउटा मौलिक अधिकार छ है। प्रेस पत्रकारदेखि साधारण जनता आम जनताले बोल्न सक्ने एउटा अधिकार त गणतन्त्रमा छ।
हजुर।
तर अब यो कुनै पनि प्रकारको अब जस्तो भ्रष्टाचारहरूमाथि बोल्दाखेरि, कुनै उनीहरूको पार्टीको नीतिको विरुद्धमा बोल्दाखेरि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ। अब गणतन्त्र हुँदा हुँदा पनि उनी राति हुँदा अब लुकेर भए पनि ढुङ्गा त हान्छ नि यिनीहरू, कहीँ न कहीँ अब त्यो एउटा फ्रस्ट्रेसन दर्शाएको पनि होला सायद, यदि उनीहरूले नै गरेको हो भने चाहिँ। बाँकी अब अहिले राति उँधोको कुरा अब के अरे नदेखेको चोर बाउसम्म भने जस्तो नि, तोकेर उनीहरूले नै गरेको भन्न पनि मिल्छ।
हजुर। के तपाईँहरूले पनि रिटर्न गरेर भन्नु सक्नुहुन्छ यो राजनीतिक प्रेरित हो भनेर?
त्यो कुरोलाई हेर्नु अब एमपीको काफिलामा, किनभने त्यहाँ हामी सुकियामा बसिसकेपछि अब हामीलाई चाहिँ किन शङ्का लाग्छ भन्दा एमपीको काफिला एकछिन हामी त्यहाँ बसेर कफी सफी खाएर मुभ गरिसकेपछि लस्करै अब त्यो साइरन बजाउँदै हिँडेको गाडी हो नि त। अन्त अब ट्याक्सी गाडीहरू अब लोकल जो आम मान्छे चढ्ने गाडी त होइन, त्यो कन्भेमा बेसक होइन र, त्यो गाडीमा लागेको भए चाहिँ इन्टेन्सनली भन्न मिल्थेन।
ज्यू ज्यू।
तर एमपीकै काफिलाको गाडीमा लाग्दाखेरि चाहिँ अब त्यो कुरोले चाहिँ कहीँ न कहीँ त्यो त इङ्गित गर्छ नि त, यो
शङ्का चाहिँ अलिकति
हजुर हजुर, विरोधीहरूले नै गरेको भन्ने इङ्गित गर्छ नि त, किनभने त्यो भिआइपीलाई बोलिरहेको हुन्छ, निलो बत्ती बोलिरहेको हुन्छ त्यो कन्भेमा, होइन र? त्यसै पनि साधारण मान्छेले चिनिहाल्छ नि त कोही को आउँदैछ भन्ने कुरो, कोही भिआइपी मान्छे आउँदैछ भन्ने कुरो थाहा भइहाल्छ नि त।
ज्यू ज्यू ज्यू।
यसले गर्दा चाहिँ कहीँ न कहीँ अब यसले इङ्गित चाहिँ गर्दैछ क्या, अब उनीहरूले गरेको भनेर नि, तोकेर भन्न चाहिँ अब मिल्दैन।
ओके ओके। उनीहरू भन्नाले तपाईँहरूले कसलाई टार्गेट गर्नुहुँदैछ?
हजुर,
उनीहरू भन्नाले कसलाई कसैलाई इन्डिकेट गर्नु खोज्नुभएको
जसको विरुद्धमा, जसले भ्रष्टाचार गरिरहेको छ, जसले पहाडको मुद्दाको विरुद्धमा काम गरिरहेछ, जसले राज्य सत्तासँग मिलेर काम गरिरहेको छ, उनीहरू त्यो बुझिहालिन्छ।
हो?
नाम नलिँदा पनि हुन्छ, जनताले बुझिहाल्छन्, उनीहरूले पनि बुझ्लान्।
तपाईँहरूको एफआइआर चाहिँ रेजिस्टर भयो?
एफआइआर चाहिँ हजुर थानामा दिइरहेको छौँ हामीले, हजुर, जोरबङ्गला थाना।
ए, रेजिस्टर चाहिँ दिनु चाहिँ है?
हजुर हजुर,
ए ए हुन्छ सन्जीज्यू।
हुन्छ।
तमाम जगह घूम करके आए और मुझे लगता है कुछ हमारे चाहने वाले लोग होंगे। जैसे हम सुकिया में करीब 6:45 के आसपास सुकिया से चलें तो जब सुकिया से घूम के रास्ते में आ रहे थे तो मेरे गाड़ी पे किसी ने ज़ोर से पत्थर मारा, लेकिन उसमें अच्छी बात ये रही कि मेरे गाड़ी को नहीं लगा और मेरे पीछे जो दूसरी गाड़ी थी उसके ऊपर पत्थर लगी और गाड़ी का कांच टूटा है, आप सबने देखा है। गनीमत ये रही कि किसी के सिर पे चोट नहीं आई, किसी को इसके कारण हताहत नहीं हुई, बट फिर भी ये हमारा फ़र्ज बनता है कि इस तरह की घटनाएं और विशेष करके पहाड़ में जो ऐसे तत्व हैं जो ये सोच लेते हैं कि हम किसी को पत्थर मार के भगा देंगे, मुझे लगता है उनको गलत फहमी में नहीं रहना चाहिए। कानून अपना काम करे। और थाने में अभी हमने एफआईआर की है और अगर कुछ लोग ऐसे हैं जो आज भी हिंसा की राजनीति में विश्वास रखते हैं तो फिर हम भी तैयार हैं। मैं चाहता हूं कि पहाड़ में शांति बनी रहे और सब लोग अपनी पार्टी के विचारधारा और अपने पार्टी के जो भी उनकी सोच है उसके हिसाब से स्वतंत्र है काम करने के लिए, लेकिन इस त्रासदी आपदा के समय लोगों की सेवा करने के लिए सांसद बंगाल में और विधायक जो है करीब दिन में 8-8 किलोमीटर पैदल चल करके लोगों तक पहुंच रहे हैं उनकी मदद के लिए। तो इस तरह की अगर घटनाएं हमला होती है तो ये निराशाजनक है। ममता दीदी की सरकार है, ये उनको ध्यान देना चाहिए। इससे पहले भी आप सबको पता है 10-12 दिन पहले किस तरह से सांसद के ऊपर हमला हुआ, लेकिन हम डरने वाले में से नहीं है, डट के मुकाबला करें।
क्या पहाड़ में ये पहली बार आपके साथ हुआ है या इसके पहले भी इस
अच्छा सर, किन
नहीं, इससे पहले भी 2 बार हो चुका है, ये तीसरी बार है।
तरह?
और जितनी इस तरह की घटनाएं घटती है इससे हमको और मनोबल मिलता है कि हमें ये लगता है कि कोई छुप करके बदमाशी कर रहा है, इसका मतलब सीधा अर्थ ये है कि हम सही काम कर रहे हैं और सही रास्ते में हैं और हमारा रास्ता जारी रहेगा।
सर कि सर किन र के कारण जस्तो लाग्छ यसरी हमला हुनु?
अब त कसले ढुङ्गा हान्यो त उसैले बताउन जान्दछ भाइ।
उहुँ, उहुँ,
हेर, हामीहरू त बिहानदेखि रिम्बिक तपाईँहरू स्वयं साथमा हुनुहुन्छ, घुमेर जब साँझमा करिब 7 बजीतिर तपाईँको सुकियादेखि घुम आउँदाखेरि बाटोको बिचमा कसैले ढुङ्गा, बेसिकली यो ढुङ्गा हानेको त मेरा गाडीमा थियो, तर मेरो गाडीले नलागेर पछाडिको गाडीमा लाग्यो, त्यसको सिसा पनि पुरै तोडिएको छ।
उहुँ,
र अहिले जोरबङ्गला थानामा मैले एउटा एफआइआर पनि गरेको छु र म चाहन्छु यसको जाँच होस्, जो पनि उपद्री जो बदमास हो त्यसलाई पुलिसले कारवाही गरोस्। र यही हो पश्चिम बङ्गालको ममता दिदीको टिएमसी सरकार फेरि एकचोटि यो स्पष्ट रूपले प्रमाणित भएको छ। तर यो प्रकारको घटनाले मतलब अगर कसैले यो सोच्छ भने, अहिले पनि यो हिंसाको राजनीतिमा कसैले विश्वास राख्छ भने मलाई त्यसमा भन्नु केही छैन।
उहुँ।
तर यसले यो पनि प्रमाण गर्छ जे हामीहरू गर्दैछौँ, जुन रास्तामा हिँड्दैछौँ, आज गरिब दुखीको सेवा, यो प्राकृतिक आपदाका बेलामा जुन हामीहरू मद्दतका लागि गाउँ गाउँ है परिवार परिवार घर घरसम्म पुग्दैछौँ, यसको सीधा अर्थ यो पनि लाग्छ कि हामीहरू सही मार्गमा सही काम गर्दै रहेछौँ। धेरै नेताहरू आज घर बसेर फेसबुक मात्रै चलाउँदैछन्, तर हेर्नुहोस् आज साँझ अहिले 7:30 8 बजिसक्यो, यतिखेर पनि हामीहरूका कार्यकर्ता सपोर्टर सबै हामीहरू छौँ र यसरी नै हामीहरूको सेवाको कार्य जारी रहनेछ। यो ढुङ्गा आउँदै गर्छन् जाँदै गर्छन्, जो होगा देखा जाए।
सर, यस्तो पनि देखिँदैछ कि तपाईँ पहाड चढ्दाखेरि पहाडमा कतिजनाले असन्तुष्टि जनाएको जस्तो देखियो नि, यो जुन हमला भयो त्यसलाई लिएर के?
यस्तो हो नि, सही मान्छेसँग नि हमेसा मान्छेलाई डर लाग्छ, विशेष गरेर नेतालाई, मान्छे भन्दा। र यहाँ पहाडमा जुन प्रकारको भ्रष्टाचार छ, जुन प्रकारको जनतालाई धोका दिएका छन्, जुन प्रकारको कमिसन खोरी छ है, जुन प्रकारका जनतालाई बोरामा हालेर बाँधेर राखेका छन्, जुन प्रकारको व्यापक रूपमा भ्रष्टाचार छ, जुन पैसा प्रकारको केन्द्र र राज्यको पैसाको गमन गरेका छन्, जुन प्रकारको आज नेताहरू ठुल्ठुला बिल्डिङमा बसेर पैसा कमाएका छन् है, जनताको खुन चुसेका छन्, स्वाभाविक रूपमा आज गाउँ गाउँ घुमेर म जसरी पानीको खुलस्त गर्दैछु, जसरी रोडका बारेमा जानकारी लिँदैछु, धेरैलाई डर लाग्दैछ होला। अब यो त सुरुवात मात्रै हो, अब हेर्दै जानुहोस् अगाडि अझै के के हुन्छ।
हुन्छ।